को तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज कोइलाली तिलाठी गाउँ पालिका अध्यक्ष अरुण कुमार मण्डलज्यू गाउँपालिका अध्यक्ष हुनुहुन्छ। वर्तमान अवस्थामा तिलाठी कोइलाली गाउँपालिका हिजो कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बनाउने योजना सहित चाहिँ अगाडि बढ्नु भएको छ त? विशेष अरुण कुमार मण्डल गाउँपालिका अध्यक्षज्यू, यहाँको विशेष गरेर सामाजिक क्षेत्रमा भएका उत्कृष्ट कामहरू, भौतिक पूर्वाधार क्षेत्रमा तिलाठी कोइलाली गाउँपालिका हिजो कस्तो थियो, बाटो, रोड, पुल र कस्तो बनाएर अरुण कुमार मण्डलज्यू गाउँपालिका अध्यक्षले दिनुभयो। त्यसको साथै आर्थिक नीति तथा कार्यक्रम, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबीकी सुकुमासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र विभिन्न योजनामा हिजो जनतासँग गरेका घोषणा र प्रतिबद्धता पत्रमा कस्तो समस्या थिए, कस्तो बनाउनु भयो अरुण कुमार मण्डलज्यूले र अब कस्तो बनाएर दिनुहुन्छ, विशेष गरेर विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा तिलाठी कोइलाली गाउँपालिका अरुण कुमार मण्डल गाउँपालिका अध्यक्षज्यू।
धन्यवाद। म मेरो तर्फबाट पनि र व्यक्तिगत गाउँपालिका अध्यक्षको तर्फबाट पनि र तिलाठी कोइलाडी गाउँपालिकाको तर्फबाट पनि यो न्युज 99 एनपी टिभीलाई म सम्पूर्ण युनिटलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much. विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा गर्दाखेरि तिलाठी कोइलाली गाउँपालिका अध्यक्ष अरुण कुमार मण्डलज्यू समाजसेवा अर्थात् राजनीतिक क्षेत्रमा कसरी सुरुवात गरेर हजुर अहिले गाउँपालिका अध्यक्ष बन्नुभयो हजुर?
होइन, मेरो एउटा के छ भनेदेखि हामीहरू यो 79को हामी सम्पूर्ण जनप्रतिनिधि टिम हामी एक्टिभ छौँ र हाम्रो प्रमुख चाहना र हामीहरूको एउटा योजना सबभन्दा पहिला शिक्षा, स्वास्थ्य र कृषि, त्यसपछि बेरोजगारी र भौतिक पूर्वाधारको हामी यो 4-5वटा एउटा सूत्र बनाएर हामी लग्दैछौँ। त्यो हिसाबले हाम्रो पालिकाभित्र 17वटा सामुदायिक विद्यालय छन् र त्यो विद्यालयहरूमा पहिला 79भन्दा पहिला 17वटा सामुदायिक विद्यालयमध्ये कुनै पनि विद्यालयमा व्यवस्थापन समिति गठन भएको थिएन र हामीहरू आउन बित्तिकै एउटा कार्यविधि, शिक्षा नीति नियम र कार्यविधि तयार गरेर प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गरौँ। त्यसमा त्यति मात्र होइन, विद्यालयमा शिक्षकको अति अभाव थियो। एउटा 8 क्लास आधारभूत विद्यालय चलिरहेको अवस्थामा त्यहाँ यो एकभन्दा दुईवटा शिक्षक मात्र थियो। त्यसमा एउटा कार्यविधि बनाएर फेरि हामीहरू एउटा आर्थिक नीति र कार्यविधि बनाएर हामी स्वयंसेवक शिक्षकको व्यवस्थापन गरेर यो गाउँपालिकाभरिमै 17वटा विद्यालयमध्ये
नमुना स्कुल चाहिँ कोइला तिलाठी गाउँपालिकामा चाहिँ कस्तो छ नमुना स्कुल?
छ। अहिले जुन हाम्रो यहाँ आधारभूत विद्यालय लौनिया 2 नम्बर वडाको आधारभूत विद्यालय, 5 नम्बर वडाको आधारभूत विद्यालय, 4 नम्बर वडाको मावि विद्यालय
नम्बर 1 तिनीहरू यहाँको। विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल विभिन्न हिजो कस्तो थियो र यो अरुण कुमार मण्डलज्यूले चाहिँ गाउँपालिकालाई कस्तो बनाउनु भयो त?
अब सबभन्दा पहिला मैले पहिले नै भनिदिएँ कि मेरो पहिला लक्ष्य थियो शिक्षा र ती अनुसार म भन्दैछु कि शिक्षामा त्यो 17वटा विद्यालयमध्ये हामीहरू आउन बित्तिकै 2वटा विद्यालयमा विद्यालय भवन पनि हामी बनाएको छौँ।
के के नयाँ योजना तयार हुँदैछन् अब?
यी सीमित समयमा भए पनि हामी 2वटा विद्यालयमा 4-4 कोठे भवन पनि बनाइरहेको छौँ, सम्पन्न भइसकेको छ। यसपालि पनि फेरि हाम्रो लक्ष्य विद्यालय भवन बनाउने। जहाँसम्म भौतिक पूर्वाधारको कुरा गर्नुभयो, हाम्रो 7 नम्बर वडामा वडा कार्यालय सम्पन्न अवस्थामा छन्, 6 नम्बर वडामा वडा कार्यालय सम्पन्न अवस्थामा छन्, त्यो 8 नम्बर वडा कार्यालयमा वडा कार्यालय सम्पन्न अवस्थामा छन्। त्यस्तै हाम्रो 2वटा विद्यालय मैले भने नि, अनि अहिले भर्खरै यो 6 नम्बर वडाको चाहिँ उपस्वास्थ्य चौकी चाहिँ निर्माणाधीन अवस्थामा छन्।
8 नम्बर वडामा चाहिँ त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्र छ र त्यहाँ चाहिँ इमर्जेन्सी सञ्चालन गर्नको लागि भवनको अभाव भएको कारणले गर्दा यसपालि प्रदेशको चाहिँ सहयोगमा हामी त्यहाँ भवन बनाउँदैछौँ। र खास गरेर हाम्रो शिक्षा स्वास्थ्यमा बढी एट्र्याक्सन भएर हाम्रो लक्ष्य त्यहाँ शिक्षा र स्वास्थ्य, जस्तै हाम्रै यो 1 नम्बर वडाको चाहिँ मावि स्कुल छ र त्यहाँ पनि भवन अहिले पूर्ण रूपेण तयारी अवस्थामा छ र यसपालि बाउन्ड्री वाल हामी गर्दैछौँ।
जस्तै अब यो
बाउन्ड्री वाल पनि लगभग लगभग 70% जति तयारी अवस्थामा छन्। अब बाटोघाटो
अब नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ भौतिक पूर्वाधार नयाँ चाहिँ अब यो गाउँपालिकालाई व्यवस्थित आधुनिक गर्न नयाँ योजना भौतिक पूर्वाधार क्षेत्रमा?
यसपालि हामी प्रदेशसँग चाहिँ समन्वय गरेर हाम्रो 7 नम्बर वडामा चाहिँ त्यहाँ प्राविधिक शिक्षालय भेटनरी सञ्चालनमा छ र त्यो भेटनरीको लागि भेटनरी कक्षा त सञ्चालनको लागि त्यहाँ हस्पिटल थिएन। यसपालि प्रदेशसँग समन्वय गरेर हाम्रो चाहिँ यसपालि प्रदेशबाट भेटनरी अस्पतालको पनि त्यहाँ चाहिँ निर्माण हुँदैछ र अब ठेक्का प्रक्रियामा चाहिँ जाने अवस्थामा छन्। त्यस्तै हाम्रो यो कुनौली फतेपुर सडक सबभन्दा अति जीर्ण, आज हजुर पत्रकार तपाईँको 99 NP टिभीको जुन सम्पूर्ण युनिट यहाँ आउनुभयो यो पालिकाको लागि, यो पालिकामा आउनुको लागि तपाईँलाई 4वटा स्थानीय तह चाहिँ क्रस गरेर यो पालिकामा आउनुपर्ने अवस्था थियो।
अहिले त्यस्तो छैन, अहिले त सिधा सिधा आयो राजविराज।
अहिले राजविराजबाट अहिले पनि अब तपाईँ 4वटा पालिका क्रस गरेर आउनुभयो अहिले।
अहिले
तर चाहिँ हाम्रो लक्ष्य हाम्रो पालिकाको एकमात्र बाटो कुनौली सडक, कुनौली र फतेपुर सडक हो, त्यो 12 किलोमिटरको हो, जसमा गाउँपालिकामा त्यति स्रोत साधन नभए पनि हामी त्यसलाई चाहिँ गाउँपालिकाकै स्रोत साधनबाट गत वर्ष हामी लगभग लगभग 5 किलोमिटर चाहिँ माटो ग्राभेल गरेर पूर्ण रूपमा तयारीमा ल्याइदिएका छौँ।
हजुर हजुर। विशेष गरेर वर्तमान अवस्था यहाँको समृद्धि विकासमा यो गाउँपालिकालाई अझै राम्रो व्यवस्थित गर्न स्वास्थ्य क्षेत्रमा हिजो कस्तो जटिल समस्या थिए, अहिले कस्तो बनाउनु अरुण कुमार मण्डलज्यू, र अझै नयाँ योजनासहित स्वास्थ्यलाई व्यवस्थित र अझै आधुनिक गर्न यो गाउँपालिकालाई अब के गर्नुहुन्छ तपाईँले नयाँ योजनासहित?
अब जहाँसम्म कुरा आयो, एकदमै राम्रो क्वेसन तपाईँ उठाउनुभयो। हामीहरू आउन बित्तिकै, आउनुभन्दा पहिला यो तिलाठी कोइलाडी गाउँपालिका हाम्रो सप्तरीमा 18वटा स्थानीय तह छ, जसमध्ये तिलाठी कोइलाडी 14 नम्बरमा स्वास्थ्यको अवस्था थियो।
हजुर।
14 नम्बरमा हामीहरू आउन बित्तिकै एक सालमा हामी स्वास्थ्यमा यति फर्को मार्यो कि अहिले सप्तरी जिल्लामा हामी सेकेन्ड स्थानमा छौँ। त्यति मात्र होइन, प्रदेशको लगानीमा हामी ती हाम्रै पालिकाको 8 नम्बर वडा प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले चाहिँ प्रयोगशाला सञ्चालनमा ल्याएको छौँ र त्यो प्रयोगशाला हाम्रो मध्य प्रदेशकै 1 नम्बर स्थानमा रहेछ। अब त्यो अवस्थामा तपाईँ आफै सोच्नुहोस् यहाँको स्वास्थ्य अवस्था विगतको र अहिलेको प्रगति के रहेछ भने।
अब नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ स्वास्थ्य क्षेत्रलाई व्यवस्थापनमा?
नयाँ योजना हाम्रो यो छ, जुन स्वास्थ्यमा खटिनु भएका कर्मचारी चुस्त दुरुस्त व्यवस्थित र घरसम्म पुर्याउने हाम्रो टार्गेट छ। हामी अहिले पनि घर घरमा गएर ज्येष्ठ नागरिकको चाहिँ हामी उपचारको लागि चेक जाँचको व्यवस्था हामी गरेका छौँ।
विशेष गरेर बेरोजगार। हजुर हजुर
खास गरेर अपाङ्ग ज्येष्ठ नागरिक, विधवा, पहुँच नपुग्ने, जस्तै आइमाईको गर्भवती भएको अवस्थामा हामी घर घरै गएर चाहिँ चेक जाँच गराउने त्यो एउटा सुविधा दिएका छौँ।
हजुर, त्यस्तो सुविधा छ। विशेष गरेर हजुर हजुर,
त्यति मात्र होइन, यहाँ गाउँपालिकाभरिमा यदि कुनै त्यो आइमाई त्यो डेलिभरी हुने अवस्थामा गर्भ को कारणले गर्दा यदि कुनै किसिमको अप्ठ्यारो पर्यो भनेदेखि हाम्रो पालिकाभित्रमा एम्बुलेन्स पनि निःशुल्क हामी सञ्चालनमा ल्याइदिएका छौँ। त्यसलाई जहाँसम्म पुर्याउनु पर्ने त्यो निःशुल्क चाहिँ गरिदिएका छौँ हामीहरू।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिप्न तले चाहिँ तालिम यो गाउँपालिकाभित्र कस्तो नयाँ योजनासहित के के दिनुभयो, अब नयाँ योजना के के छन् र अझै व्यवस्थित आधुनिक गर्नलाई बेरोजगारलाई स्वरोजगार के कस्ता योजना अगाडि बढाउनुहुन्छ?
एउटा धेरै राम्रो क्वेसन उठाउनुभयो। बेरोजगार हामी अहिले यहाँका जनता जुन अवस्थाको 3 तहको सरकार भन्छन् नेपालमा, सङ्घीय, प्रदेश र स्थानीय तह सरकार, तर चाहिँ स्थानीय तहको सरकारमा जनतासँग प्रत्यक्ष गाँसिएको सरकार हो। एउटा बिहेदेखि लिएर जन्म मृत्युसम्मको चाहिँ एउटा सामान्य बिरामी पऱ्यो भनेदेखि जनप्रतिनिधिले त्यहाँसम्म पुग्नै पर्ने अवस्था आउँछ र चन्दादेखि लिएर सहयोगको चाहिँ भावना ओतप्रोत भएको हुनुपर्छ। तर चाहिँ यहाँको स्रोत साधन यहाँको अवस्था सबभन्दा पहिला स्रोत साधन त परे जाओस्, यहाँ कर्मचारीको अभावको कारणले गर्दा आज हामीहरू सम्पूर्ण जनप्रतिनिधि एकदमै अव्यवस्थित महसुस गरिरहेछौँ। अहिले नै हाम्रो पालिकाको कुरा गरौँ भनेदेखि दरबन्दीको आधारमा हाम्रो पालिकाभित्र 28वटा कर्मचारी हुनुपर्ने, जसमा अहिले जम्मा जम्मी यदि हामी गणना गरौँ भनेदेखि गाउँपालिकाको नाउँमा जम्मा जम्मी 3वटा कर्मचारी हाम्रो छ नेपाल सरकारको।
अहिले कति छन्? मात्रै?
अनि अब ती त तपाईँ नै भन्नुहोस्, तपाईँकै यो टिभी मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, अहिलेसम्म यदि निजामती कर्मचारी ऐन अहिले हामीहरूलाई स्थानीय तहलाई न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सम्पूर्ण यहाँ सामान्य झैझगडा भयो भनेदेखि जिल्ला प्रशासन कार्यालयबाट पनि यहाँ पठाइदिने, सबैलाई मिलापत गर्ने जिम्मेवारी स्थानीय तहको र त्यो स्थानीय तहमा कर्मचारी नभएपछि हामीहरू कसरी गर्ने?
कसरी चल्छ त?
अहिले हाम्रै पालिकाभित्र योजना शाखा स्वास्थ्यका कर्मचारीले चलाइरहेछ, भेटनरी प्रशासन चलाइरहेछ।
त्यस्तो छ सर, विडम्बना। अब यसलाई तपाईँले
अब के गर्नु त? गर्ने कुनै उपाय छैन। अब त्यो यदि प्राविधिक जहाँसम्म प्राविधिकको कर्मचारीको कमी भएको भए हामी करारबाट पनि लिन सक्थ्यौँ। अब प्रशासनको कर्मचारीमा कसरी लिने?
मिलेन नि।
प्रशासनको कर्मचारीलाई आयोग निकाल्न हामीलाई छ? छैन।
विशेष गरी गरिब दुखी सुकुम्बासीलाई घर टिन छानो कतिले व्यवस्था गर्नुभयो गाउँपालिकाभित्र, नयाँ योजना के के छन् र अरुण कुमार मण्डलज्यू, र अझै त्यसलाई व्यवस्थापनमा अब के गर्नुहुन्छ हजुरले?
हाम्रो पालिकाभित्र जम्मा जम्मी हामीहरू जनप्रतिनिधि भएर आएपछि हामी पालिकाभरिमै लगभग लगभग 586 जना घर टहराहरू चाहिँ अति विपन्न गरिब र अव्यवस्थित व्यक्तिहरूलाई चाहिँ टिनको छानो दिएर घर बनाउने हामी 508 वडामा 586 वटा जति हामी घर टहरा बनाएको छौँ, बनाइसकेँ।
बनाइसक्नुभयो। अब नयाँ योजना कति छन्?
अब जुन कुरा तपाईँ बेरोजगारीको कुरा गर्नुभयो, अब यहाँका जनताहरूको इच्छा आकाङ्क्षा, किनभने एउटा के हुन्छ भनेदेखि बाढी आएपछि चाहिँ एउटा तन्किएको पानी यदि त्यसलाई एकैचोटि काट्यो भनेदेखि जत्रतत्र त्यो पानी जान्छ। त्यो अवस्था यो देशमा गणतन्त्र आएपछि यहाँका जनताहरूको आकाङ्क्षा एकदमै पूर्ण रूपेण बढाएको छ र त्यो अवस्थाको स्थानीय तहमा न त स्रोत छ, न त साधन छ, न त मेन पावर छ। अब यहाँकै जनताको कुरा गरौँ भनेदेखि सबै जनताले भन्छ हामीलाई रोजगारी चाहियो, तर एउटा स्थानीय तहले कतिजनालाई रोजगारी दिन सकिन्छ?
कतिजनालाई दिनु?
त्यो केहीलाई।
केहीलाई सकियो
त्यसमा मेरो के चाहना थियो, म रोजगार त दिन सक्दैन, तर रोजगारमूलक चाहिँ बनाउन सकिन्छ।
बनाउन सकिन्छ। सिकाउनु भएको छ हजुरले। कति जतिलाई चाहिँ पालिकाबाट हजुरले व्यवस्था
ती म भन्दैछु। त्यो हिसाबले हाम्रै पालिकाभित्र हामीले धेरै रोजगारमूलक कार्यक्रमहरू गरे, जस्तै इलेक्ट्रिसियन
इलेक्ट्रिसियन कतिलाई गर्नु? इलेक्ट्रिसियन
लगभग 25 जना इलेक्ट्रिसियन, प्लम्बिङ अनि मेन्सन, यी ती 25, 30, 40 को हाराहारीमा सबै हो।
प्लम्बिङलाई कति जति प्लम्बिङ टोटललाई कतिलाई स्वरोजगार सिपमूलक तालिमहरू सिकाउनु भयो हजुरले?
म भन्दैछु नि ती कुरा, जस्तै इलेक्ट्रिसियन, प्लम्बिङ, मेन्सन, त्यो के भन्छ इलेक्ट्रिसियन, अनि वेल्डर, त्यसपछि ब्युटी पार्लर, महिलाहरूको लागि सिलाइ कटाइ, अनि चाहिँ त्यो बोन चुरा जुन बनाउँछ त्यो चुराको ट्रेनिङ, अनि सामान्य रूपमा त्यो मोमबत्ती, चिप्सहरू त धेरै थोक भइसक्यो।
हजुर हजुर, वेल्डर, हजुर हजुर, जस धेरैलाई स्वरोजगार बनाएको छ, उहाँहरूले अब सिकेर त्यसलाई उपभोग गर्नु पर्यो।
उपभोग प्रमाण मैले त्यति बेला पनि मैले प्रमाणपत्र दिने बेलामा पनि उहाँहरूलाई भने, यो मैले जुन तपाईँहरूलाई यो गाउँपालिकाले दिएछ यसलाई चाहिँ तपाईँहरू एक आफ्नै भित्र नराखिदिनु होला, त्यसलाई चाहिँ एउटा विस्तृत रूपमा मैले त्यो कुरा पनि प्रतिबद्धता जाहेर गरेको छु।
उपभोग गर्नु भने स्वयं उहाँ स्वरोजगार हुनुहुन्छ।
जस्तै महिलाहरूको लागि सिलाइ कटाइको चाहिँ तालिम दिएको छु, ब्युटी पार्लरको तालिम दिएको छु, बोन चुराको तालिम दिएको छु, इलेक्ट्रिसियनको तालिम दिएको छु। त्यो अवस्थामा उहाँहरूलाई आफूसँग पैसा नभएको खण्डमा यदि त्यसले गर्न खोज्छ, व्यवसाय गर्न खोज्छ भनेदेखि हामी पालिका या त व्यक्ति हिसाबले आओस्, नभए समूहगत हिसाबले आओस्। चाहे समूहगत हिसाबले आयो भनेदेखि साना उद्योगको एउटा दर्ता गरेर हामी त्यसलाई सञ्चालनमा ल्याउँछौँ। त्यसमा हाम्रो पालिकाबाट जति सहयोग गर्न सकिन्छ हामी गर्न तयार छौँ, तपाईँहरू गर्नुहोस् भनेर हामीहरू पुरै प्रतिबद्ध भएर उनीहरू
विशेष गरेर विद्युतीय क्षेत्रमा पालिकामा हिजो कस्तो अवस्था थियो, अहिले कस्तो बनाउनु? अरुण कुमार मण्डलजीले उज्यालो सबैभन्दा राम्रो चोक चोकमा गाउँ गाउँमा बिजुलीको व्यवस्था भएको कहिलेसम्म पुर्याउनुहुन्छ?
अहिलेसम्म चाहिँ हाम्रो पालिकाभित्र जहाँसम्म घरको कुरा गर्नुभयो, बिजुली बत्तीको कुरा गर्नुभयो, बत्तीको कुरामा हाम्रो पालिकामा घर घरमै बत्ती पुगेको छ, पुगिसकेको छ, त अँध्यारो छैन।
पुगिसकेको छ सबै, अँध्यारो कहीँ छैन।
तर विद्युतको एउटा कमी छ।
कमी छ, हजुर।
यो हाम्रो पालिका कृषि आधारित हाम्रो पालिका हो र कृषिमा कृषकहरूलाई चाहिँ सिँचाइको अवस्थामा चाहिँ हातमा पानी नभएको कारणले गर्दा बाली नाली राम्रोसँग उब्जाउन सकिरहेको छैन। त्यो हिसाबले हाम्रो पालिकामा कृषि विद्युतीकरणको आवश्यकता छ। हामीहरू धेरै लागेका छौँ र गरेको पनि हो र हामी प्रतिबद्ध छौँ। हामी 3 वर्ष अझै मलाई बाँकी छ, हामीहरूलाई बाँकी छ। त्यो 3 वर्षमा हामी कृषि विद्युतीकरण गरेर पनि यहाँका किसानहरूलाई सम्पन्न गर्छौँ।
विशेष गरेर यहाँको कृषि प्रधान देशमा कृषिलाई राम्रो व्यवस्थित उर्वर बनाउन के कस्ता प्रयास भए पालिकाबाट अरुण कुमार मण्डलज्यूले र अझै कृषिलाई व्यवस्थित आधुनिक गर्न के के गर्नुभयो र सिँचाइको व्यवस्थापन गरेर हिउँदे बर्खे बालीसहित कृषिमै आधारित बनाउनलाई के कस्ता प्रयास र कोल्ड स्टोरदेखि विभिन्न के कस्ता प्लानिङहरू नयाँ तयार पार्नु भएको छ त?
यहाँ कुरा के छ भनेदेखि मैले पहिले नै भने स्थानीय सरकार यहाँ भन्छ 3 तहको सरकार। अब 3 तहको सरकार सबभन्दा पहिला त स्थानीय तह आफैमा सक्षम छैन।
छैन,
आफै चाहे कुन कोल्ड स्टोर बनाऊ, चाहे दुध चिस्यान बनाऊ, कि कृषिको लागि व्यवस्थापन गरौँ, मल खादको व्यवस्थापन गरौँ,
बजेट हुनु पर्यो त्यसका लागि सक्षम हुन। त्यसमा त 2-4 करोड त चाहियो पालिकामा।
सिँचाइको व्यवस्थापन गरौँ, त्यो गरौँ, त्यो गरौँ, त्यति त हामीसँग स्रोत साधन छैन, बजेट पनि छैन।
बजेट छैन, बजेट छैन।
त्यही पनि हामी पूर्ण रूपमा तयार छौँ। म प्रदेश सरकार र सङ्घीय सरकारलाई म आग्रह गर्न चाहन्छु।
हजुर
हुन चाहिँ सातै प्रदेशको नामाङ्कन गरेको छ, जस्तै कोशी प्रदेशलाई अर्कै नामाङ्कन गरेको छ र मधेस प्रदेशलाई एउटा कृषिमा आधारित यो कृषि प्रदेश हो भनेर मधेस प्रदेशलाई, जस्तै बागमती प्रदेशलाई सूचना प्रविधिको नामाङ्कन गरेको छ।
हजुर,
नामाङ्कन गरेर मात्रै हुँदैन, म सङ्घीय सरकार र प्रदेश सरकारलाई भन्न चाहन्छु, यो नामाङ्कन गरेर मात्रै हुँदैन।
हेर्नु पर्यो। हजुर,
नामाङ्कन गरिदियो कृषि अब अहिले हाम्रै पालिकामा जहाँसम्म कुरा आयो भनेदेखि 8वटा वडा छ, 36,000 जनसङ्ख्या छ।
समृद्धि आउँदैन नामाङ्कन गरेर मात्रै।
त्यो अवस्थामा यहाँ यदि 200 बोरा हामीलाई डिएपी युरिया पठाइदिन्छ, त्यो युरिया डिएपीले हामी के गर्न सक्छौँ, कहाँ भन्ने?
कहाँ बाँड्ने 34,000 35,000
अनि गाली खाने हामी जनप्रतिनिधि, हामीसँग छ त्यो हैसियत, हामीसँग त्यो छ, त्यति पैसा हामी आफै खाद किनेर ल्याएर मल खाद छ। हामी त ससाना कुराहरू हामी स्थानीय त गर्ने हो, जसमध्ये हामी कृषिमा जुन चाहिँ हाम्रो किसानहरू छन्, जसमध्ये हामीले धानको बिउ 50%मा हामी वितरण गरिरहेछौँ प्रत्येक वर्ष।
सक्दैन, सक्दैन। हजुर हजुर, उरू कस्तो खालको यो बिउ चाहिँ जो जो लगायो भने जो कृषकलाई नोक्सान पर्दैन।
उन्नत खालको बिउ, उन्नत खालको बिउ होइन, यहाँ सुन्नु न, हामी कृषकको लागि प्रत्येक वर्ष उन्नत खालको बिउ 50%मा हामी दिइरहेछौँ।
सिँचाइको व्यवस्था कस्तो गर्नुभएको छ? हजुर
धानको बिउ पनि, गेहूँको बिउ पनि, साग सब्जी प्याजको बिउ पनि हामी 50% चाहिँ लगानीमा हामी दिइरहेछौँ छुट गरेर। त्यसमा पनि त्यो के हुन्छ, सिँचाइको लागि ह्यान्ड पम्प, त्यो बोरिङ, त्यस्तो त्यो पनि लगभग हाम्रो पालिका अन्तर्गत प्रत्येक वार्डमा लगभग 4वटा 5वटा, हाम्रै पालिका अन्तर्गत लगभग 2वटा वार्डमा 3वटा त स्टेट बोर्डिङ नै छ।
हजुर हजुर हजुर, त्यो पनि लगाइदिनु भएको छ। कति जति लाउनु भएको छ अलिकति बताइदिनुहोस् न।
त्यो हिसाबले हामी गर्दैछौँ। अब जस्तै कृषकको लागि हामी 50%मा पशुपालनको लागि हामी त्यो पनि गरिदिएका छौँ सुविधा।
अब
50,000 हामी दिन्छौँ, तपाईँहरू पशु किन्नुहोस् र हामीलाई निर्ब्याज रूपमा एक सालमा हामीलाई 50,000 रिटर्न गरिदिनुहोस्, तपाईँहरू व्यवसाय गर्नुहोस्। त्यो हिसाबले हामी अहिले नै भर्खर हिजो अस्ति चाहिँ त्यो कुटी काट्ने त्यो कृषकलाई चाहिँ 50%मा हामी अनुदानमा दिएको हो।
कृषकलाई सजग बनाउन पशुपालन सम्बन्धी विशेष गरी यो तिलाठी कोइलाडी गाउँपालिका चाहिँ कसरी रह्यो होला गाउँपालिका अध्यक्षज्यू?
यहाँ सबभन्दा पहिला के थियो भनेदेखि नेपाल अधिराजमै जहाँसम्म कुरा आउँछ भनेदेखि यो पालिका एउटा आफ्नै नामको गाउँपालिका हो, जस्तै सब विशेषता बोकेको।
विशेषता बोकेको छ एउटा।
सबभन्दा पहिला नेपाल अधिराजमै सबैभन्दा विद्वत ठाउँ हुने, जस्तै नेपाललाई पहिचान गर्ने सगरमाथा हो, अनि सप्तरीलाई पहिचान गर्ने यो तिलाठी हो,
हजुर हजुर, तिलाठी हो, त्यसको बेग्लै पहिचान छ।
बेग्लै पहिचान छ। र त्यो अवस्थामा त्यो दिन जुन दिन राणाकालीन अवस्थामा पनि चाहिँ यहाँ विद्वानहरू थिएन, त्यो दिन राजा त्रिभुवनकै पालामा यहाँ तिलाठीकै हाम्रा धेरै महान पुरुषहरू थियो, त्यो राज परिवारका पनि चाहिँ गुरु भएर चाहिँ त्यहाँ सञ्चालन गरेका थियो, गर्नुभएको थियो।
उहाँ गर्नुभएको थियो गएर
त्यो हिसाबले यो तिलाठी एउटा विद्वत गाउँ हो, जमानामै राणाकालीनदेखि नै।
पहिले जमानामै ऐतिहासिक।
अहिले कतिको छ त त्यस्तो?
अहिले पनि छ, अहिले पनि छ।
विशेष गरेर पर्यटकीय क्षेत्र
जस्तै जुन कुरा भन्नुभयो नि तिलाठी र कोइलाडी, अब विद्वताको हिसाबले त तिलाठी आयो, अनि राजनीतिकको हिसाबले चाहिँ कोइलाडी, किनभने कोइलाडी एउटा मधेसको यो जुन एउटा बीजारोपण गर्ने आदरणीय नेता गजेन्द्रनारायण सिंहको जन्म चाहिँ ती कोइलाडीमा भयो। गजेन्द्रनारायण सिंहको। नेपालमा अहिले गणतन्त्र आएको छ र गणतन्त्रको पहिला आवाज उठाउने 2042 सालमा राजा महेन्द्रमा माथि बम पड्काउने चाहिँ जन्म भएको रामराजा प्रसाद सिंहको जन्मथलो पनि ती कोइलाडी हो। त्यो हिसाबले एउटा एकातर्फ राजनीतिक, एकातर्फ चाहिँ शैक्षिक, सबै मिलेर त्यो हिसाबले तिलाठी कोइलाडी।
सबै मिलेको ठाउँ छ यहाँ, विशेष गरेर पर्यटकीय क्षेत्र चाहिँ के के छन् त्यसलाई राम्रो अझै व्यवस्थित स्वदेशी विदेशी सम्पूर्ण पर्यटकको आगमनको एउटा केन्द्रबिन्दु बन्न पालिकालाई अरुण कुमार मण्डलज्यूले अब कस्तो काम गर्नुभयो अहिलेसम्म, अब कस्तो बनाउनुहुन्छ र अझै नयाँ योजना ल्याएर व्यवस्थित आधुनिक र पर्यटकको एउटा हब केन्द्रबिन्दु बनाउन तिलाठी कोइलाडीलाई के गर्नुहुन्छ?
अहिले नै अब पर्यटक स्थलीय त्यति ठुलो पर्यटकीय स्थलीय यो पालिकाभित्र थिएन, तर अहिले भर्खरै हाम्रो यहाँ आज फन पार्क निर्माण निर्माण हुँदैछ अहिले।
फन पार्क छ? कस्तो खालको छ अलिकति बताइदिनुहोस् न, कति लागतमा?
निर्माण लगभग 17-18 करोडको लागत छ।
कस्तो बन्छ त 18 करोड अलिकति बताइदिनुहोस् न थोरै।
त्यो अहिले त सबै थोक अब टेन्डर भइसक्यो हो, त्यसमा चाहिँ काम सञ्चालनमा चलिरहेछ। त्यो फन पार्क यहाँ बनिरहेछ। अनि पर्यटकैकै हिसाबले चाहिँ त्यहीँ तिलाठी कोइलाडी गाउँमा, कोइलाडी वार्ड नम्बर 4 मा चाहिँ ती गजेन्द्रनारायण सिंह र रामराजा सिंहको नाममा एउटा चाहिँ म्युजियम
हरेक चिज हुन्छ त्यहाँ,
म्युजियम पनि हामी बनाइरहेका छौँ।
विशेष गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र अन्य राजनीतिका दलहरू सम्पूर्ण जुन सिनियर नेताहरू छन्, यो तिलाठी कोइलाडीलाई चाहिँ व्यवस्थित आधुनिक गर्न कसको धेरै योगदान छ? तपाईँलाई कुन चाहिँ नेता मनपर्छ?
कुरा जहाँसम्म कुरा आयो भनेदेखि हामी त यसको लागि म कसलाई श्रेय दिनु, किनभने अहिलेसम्म उहाँ हुनुहुन्न। यो तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गतका कुनै यस्तो चाहिँ ठाउँ थिएन जुन ठाउँमा हाम्रो आदरणीय श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला आउनु भएको थिएन।
उहाँको धेरै ठुलो then छ नि,
उहाँको ठुलो then छ।
के परिवर्तन गराइदिनु उहाँले?
उहाँले परिवर्तन अहिले जुन कुरा गर्नुहुन्छ त्यो परिवर्तन होइन, उहाँकै then हो नि त।
उहाँकै हो।
अन्त के गरेर नेपालमा गएन?
यी सम्पूर्ण व्यवस्था उहाँले राइट राइट, त्यतिको अरूले गर्न सकेनन्।
अरू त्योभन्दा बादको अहिलेसम्म अहिले आउने हाम्रो युवा पुस्तामा हाम्रो नेताहरू जागिरहेछन्, त्यो अवस्थाको नेताहरू आउँछन्।
जागिरहेछन्, अब अन्तिममा विशेष गरेर यो गाउँपालिकाका जनताले तपाईँलाई अत्यन्तै माया स्नेह फेरि एकचोटिलाई जिताउनु भयो अरुण कुमार मण्डलज्यूलाई, फेरि पनि तपाईँको काम यहाँको विकास परिवर्तन उन्नति नमुना तिलाठी कोइलाडी गाउँपालिका बनाउन गरेको प्रयासमा फेरि पनि जिताउनु, अन्तिममा जनताहरूलाई चाहिँ सन्देश सुझाव के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
जनतालाई पछि कुरा गरौँला, जनतालाई त्यो त अन्तिम जाने बेलामा केही न केही भनौँला, तर चाहिँ खास गरेर म तपाईँकै यो टिभी मार्फत प्रदेश सरकार र सङ्घीय सरकारलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि यदि तपाईँहरूको मन्त्रालयमा एक दिन एउटा सचिव आएन भनेदेखि 24 घन्टा लाग्दैन त्यो सचिवलाई सरुवा गर्नको लागि, एकदमै हट गरेर चाहिँ गर्नै पर्यो र 24 घन्टामा आउनै पर्यो र ल्याएरै सार्नुहुन्छ।
हटाइदिइहाल्नुहुन्छ, बर्खास्त।
तर चाहिँ आज जुन यो तिलाठी कोइलाडी मात्र होइन, सप्तरीको अधिकांश
पुरै देशैभरिमा त्यस्तो छ सर,
पालिकाहरू जुन लगभग 7 वर्ष 9 वर्षदेखि चाहिँ कर्मचारी सरुवा नभएर चाहिँ कर्मचारी ऐन पास नभएको कारणले गर्दा जुन अवस्थाको भुक्तभोगी यहाँका जनप्रतिनिधिहरू छन्, जस्तै मैले पहिले नै भने यहाँ हाम्रो स्वास्थ्य शाखा योजना चलाइरहेछन्, भेटनरी चाहिँ प्रशासन चलाइरहेछन्। एउटा टिप्पणी लेख्नको लागि तलमाथि भयो भनेदेखि अख्तियार समाउने, अनि चाहिँ हामीसँग कर्मचारी छैन भने ऊ कसले दिने?
समाइहाल्छ हजुर। यो चाहिँ केन्द्र सरकारले ध्यान दिनु पर्यो हरेक पालिकालाई।
के केन्द्र सरकार र स्थानीय सरकारले कमसेकम यसमा यथाशीघ्र ध्यान दिएर चाहिँ यो पदपूर्ति गर्नु पर्यो, जसको कारणले गर्दा जुन कुरा तपाईँ उठाउनुभयो जनतालाई मलाई भन्ने शब्दै आउँदैन, किनभने मेन ठाउँमा यहाँ जो हामीहरू के हामीहरू त प्राविधिक पढेर आएको होइन, हामीहरू प्रशासन पढेर आएको होइन, हामीहरू एकाउन्ट पढेर आएको होइन।
व्यवस्था गर्ने ठाउँ छैन यहाँ, होइन। सेवा गर्न
हामीले गल्ती गर्यो कि सही गर्यो हामीले के थाहा? अनि त्यो सही र गल्ती ठम्याउने चाहिँ यो त प्रशासकीय अधिकृत हो नि, यहाँका लेखापाल हो नि, यहाँका योजना अधिकृत हो नि, यहाँका चाहिँ इन्जिनियर हो नि। यदि ती सामान हामीसँग छैन, ती व्यक्तिहरू हामीसँग छैन भनेदेखि हामी के गर्ने?
व्यवस्थापन हुनु पर्यो। अब
व्यवस्था हुनु पर्यो। मेरो अब तपाईँको अन्तिममा म जनतालाई के भन्न चाहन्छु भनेदेखि हामी मध्ये हामी तपाईँहरूले जुन हामीलाई इच्छा, आकाङ्क्षा र आशा र विश्वासको भरोसा सम्झेर मलाई भोट दिएर मलाई यो ठाउँमा पुगाउनु भयो, म आफ्नो इमान्दारीपूर्वक तपाईँहरूको काम गर्ने एकदम प्रतिबद्ध छौँ र हामी काम गर्नेछौँ, काम गरिरहेको छु पनि। र काम गर्ने सिलसिलामा कर्मचारीको कमी, प्राविधिक त्रुटि, हामीसँग तपाईँहरूको
काम गर्ने कम्ती भएपछि जनता निराश भए।
तपाईँहरूको इच्छा अपेक्षा अनुसार यहाँ रकम पनि चाहिँ विनियोजित नभएको कारणले गर्दा, किनभने पहिला 74मा जुन चुनाव भएको थियो प्रथम सङ्घीय सरकारको, त्यो बेलाको बजेट र अहिलेको बजेटमा आसमान धरतीको फरक छ। त्यो अनुसारको चाहिँ बजेट पनि अहिले पर्याप्त रूपमा छैन। त्यही पनि हामी मिलाएर तपाईँहरूसँग जुन वादा गर्नुभएको छ, तपाईँहरूसँग जुन वाचा गरेर हामी यहाँसम्म आएको छौँ, हामी सकभर प्रयास गर्छौँ त्यो यो वादा पुरा गर्नुपर्छ र वादा पुरा गरेर हामीहरू देखाउँछौँ, ती प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, न्युज 99 एनपी टेलिभिजनमा यो पालिकाको समृद्धि विकासमा अरुण कुमार मण्डलज्यूले यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, भौतिक पूर्वाधार, हिजोको अवस्था, अझै परिवर्तन र विकासमा विशेष गरेर पर्यटक क्षेत्र यी सम्पूर्णमा गरेका काम योजना आमूल परिवर्तन, विकास र देशकै नमुना र उत्कृष्ट पालिका बनाउनको लागि गरेका प्रयासहरू राखिदिनु भएको अरुण कुमार मण्डल गाउँपालिका अध्यक्षज्यू, हजुरलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद। म मेरो तर्फबाट पनि म तपाईँकै च्यानल मार्फत सम्पूर्ण तिलाठी कोइलाडी गाउँपालिकाका आम जनता, सप्तरी जिल्लावासी र नेपालका सम्पूर्ण आम नागरिकलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण आम जनतालाई चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट पनि र तिलाठी कोइलाडी गाउँपालिकाको तर्फबाट पनि सबैमा नमस्कार।
हस्, thank you very much.